फ्युल गरौँ, ग्यास हाल्नु पऱ्यो यसमा। नेपालमा जनरली ग्यास भन्ने चाहिँ ग्यासको सिलिन्डर बुझिन्छ, यहाँ ग्यास भनेपछि पेट्रोल। यो हाम्रो अन्मेष सरको गाडी हाइल्यान्डर। 93 सेन्ट के भयो यो पैसा भने हो?
पैसा यति हो 377।
377 पर ग्यालन।
यो प्योर तेल, यो मिक्स, यो अब तल्लो तल्लो स्तर।
प्योर तेल मिक्स। अनि यो काम चलाऊ तल्लो स्तर। यहाँ चाहिँ तेलको स्तर पनि हेरी हेरी पाइँदो रहेछ। जुन हाले नि भयो।
हाल्नु त जुन हाल्नु पनि पाइयो, तर यो चाहिँ अब राम्रो भन्नाले अब इन्जिनमा राम्रो गर्छ।
अँ ए
प्योर तेलको त उनी हुन्छ।
कुन चाहिँ मान्छेले बढी युज गर्छन् तेल?
प्रायःले अब आफ्नो इच्छा, प्रायःले रेगुलर हाल्छ, कोहीले उयो हाल्छ।
ए ए ए ठिक।
तिमलाई हेरी टोलाको गलबन्दी नै छैन, तिमलाई हेरी टोलाको गलबन्दी नै छैन, कतापट्टि पर्यो भनी पत्तो पाएको हैन, कतापट्टि पर्यो भनी पत्तो पाएको हैन, मेरो रातो गलबन्दी कता हरायो, मलाई तिम्रै।
यो त लास्टै सान फ्रान्सिस्को जस्तो यार है, गोल्डन गेट ब्रिज जस्तो क्या। अब त्यो बिल्डिङ भयो, अब यो यसको जग है, अब यो
त्यो बिल्डिङको हो यो जग, यो सब जग हो।
तल बाटो हुन्छ,
यो तलको यो बाटो सबै। अनि जग पनि कति सानो सानो जग हो त यार होइन, कति सानो सानो जगले पनि धानिरहेछ कि।
कस्तो नि बनायो होला यो घर, आमा पुरा गाडी तलदेखि नै माथिदेखि
माथिको बिल्डिङ छ क्या फेरि बाटो पुरा।
यो सबै बिल्डिङ।
यसको मिनिङ के हो भने हामीले जुन सोच्छौँ नि जग एकदम मोटो मोटो हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ रङ रहेछ यार होइन। सानो सानो एकदम यी सानो यी त्यत्रो ठुलो जग उसमा जग भने यस्तो छ।
त्यही घरको तल छ नि, अँध्यारो भएको छ नि त।
ल अब यो रोड हो।
यो तल रोड
यो न्यु जर्सीलाई चाहिँ ब्रिटेनले बनाएको रहेछ नि त।
त्यही त हो नि। अँ। अँ।
यहाँबाट हेर्ने हो
हेर्ने हो,
के चाहिँ देखिन्छ होला यार?
देखिन्छ हेर्ने हो, पैसा हाल्नुपर्छ।
होइन एकछिन हेरौँ पहिला, रोक्नु हो। ए पैसा नहालिकन हेरौँ होइन, एकछिन 25 सेन्ट हाल्नुपर्ने रहेछ होइन हो। ल यो खिच्नु त यसलाई।
फोटो खिचेर त्यहाँदेखि नजिकदेखि हेर्न मिल्छ कि। बल्ल नानीले नि घाम खायो, मजाको घाम लागिरहेछ, बल्ल घाम खायो होइन हाम्रो।
बाबु हेर्ने हो,
म त कतिदेखि
बहुत राम्रो बहुत राम्रो। एप्पल पिकिङ जानुभन्दा अगाडि चाहिँ हामी अहिले चाहिँ वुडबेरी यो सपिङ मलतिर छिर्दैछौँ। यो वुडबेरीमा चाहिँ म्याक्सिमम् ब्रान्डहरूको चाहिँ छुट्टै छुट्टै उ रहेछ क्या बिल्डिङहरू। यो वुडबेरीको ऊ हो बिल्डिङमा छौँ हामी।
नयाँ रहेछ यो त। कता कता जानु होला?
यो चाहिँ रेस्टुरेन्ट सेक्सन रहेछ। यसमा चाहिँ सबै खानाको लागि चाहिँ आइटमहरू छ यहाँनिर।
छेक्यो देउराली डाँडा उसुरको हिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। झ्यालैमा बसेर है जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा उसुरको हिरोले।
यो एउटा ब्यागको प्राइस हेर्न गइरहेछ है त। यो कोचको कति छ यसको प्राइस हेरौँ है। यसको $450, अप्रोक्सिमेटली 50,000 रुपियाँको ब्याग हो यो। यो 50,000को ब्याग, नेपाली 50,000को ब्याग है त। त्यसै गरी यो कतिको हेरौँ है। यसको यो पनि $450, झन्डै झन्डै 50,000 रुपियाँको ब्याग, सबै ब्रान्डेड हो। यो सानो ब्यागको मूल्य कति रहेछ हेरौँ है त।
My name is Nusrat. If you need more help, my name is Nusrat. Yeah, thank you.
Nusa, okay.
Yeah. This one is 150. Plus
यो $150कोमा अफर चलिरहेको छ क्या, पर्सेन्ट।
It's gonna be 51 plus tax. It's gonna be 55.20.
यो चाहिँ होइन, यो $55को वालेट परेछ भनेपछि लगभग 6,000 रुपियाँको वालेट परेछ क्या। 51 प्लस 4 समथिङ गरेर चाहिँ $55, अप्रोक्सिमेटली 6,000 रुपियाँको ब्याग हो है नेपाली यो। मलाई मेरो चाहिँ यो साथीले चाहिँ के भन्नुभयो भने यो ठाउँमा आएपछि ए सस्तोभन्दा सस्तो पाइन्छ भन्नुभयो। तर टु बी अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हामी नेपालीहरूलाई चाहिँ यो 50,000को ब्याग होइन, 60,000को ब्याग, 40,000को ब्याग पस्दैन, नेभर नेभर। यत्रो सानो पर्स छ, $150को छ। अब त्यसलाई डिस्काउन्टै गरेर गए पनि 6,000 रुपियाँ नेपाली भनेपछि हामीलाई बरु त्यही कपी ब्रान्डकै होइन 1000-1500 म्याक्सिममसम्मको भए चाहिँ पुग्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आएपछि चाहिँ मैले रियलाइज गरेँ क्या।
झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने। हो हो हो, झरनाको पानी के साह्रो चिसो, गला नै चिसाउने। मायाको बोली के साह्रो।
वुडबेरी घुमिसकेपछि चाहिँ अब हामी चाहिँ एप्पल पिकिङतिर जाँदैछौँ सबैजना मिलेर होइन। अब एप्पल पिकिङतिर गएर एकैचोटि अब एप्पल टिप्दै खाने। ल यो एप्पल पिकिङ एरियामा छु म अहिले होइन। धेरै मान्छेहरू चाहिँ होइन पुरा एप्पल पिक गरेर हिँडिरहेको छन् होइन। एकछिनपछि एप्पल पनि पिक गरेको पनि म हाल्छु, खिच्छु। ल यहाँ चाहिँ त्यो झोला किनेर अनि त्यसपछि यसमा
Bag?
You can get them over here. So just the three of you? And how many bags?
दुईवटा दुईवटा कति एउटा?
एउटा भए पुग्छ, एउटा भए पुग्छ।
41?
यो ब्यागमा चाहिँ हामीले भरेर अनि त्यसपछि लान पाइन्छ, बाहिरको ब्यागमा चाहिँ लान पाइँदैन। कति रुपियाँ पर्यो? कति रुपियाँ अरे?
41 र जति
समात्नु त।
लौ खाऊ गर त्यही 41।
बुझेँ मैले।
यता आउनु ट्र्याक्टर।
$41 तिरेपछि चाहिँ हामीले एउटा ब्याग पाउँदो रहेछ। म अब यसमा जति खाऊ बस होइन।
हामीलाई पनि यत्रो गर्छ होला नि, गर्छ हुन्छ
होला हो, यो हो के यो?
ए त्यो एउटा टुर पनि रहेछ यहाँनिर। यो ट्र्याक्टरमा चाहिँ पुरा टुरहरू पनि गर्ने रहेछ। अब हामी चाहिँ यो ट्र्याक्टरमा चाहिँ जाने प्लानमा छौँ। यसको लागि फेरि 4 रुपियाँ होइन त? कति सर?
$4।
$4 एकजनाको?
ल 4 रुपियाँ तिरेर अब हामी जाँदैछौँ। यता भाउजूले तिर्दै हुनुहुन्छ पैसा।
12 रुपियाँ छ ल्याउनु त, 12 रुपियाँ।
अब यो त्यो ट्र्याक्टरमा बसेर हामी पुरा यो स्याउ फ्याक्ट्री घुम्दैछ। के भन्छ त्यसलाई, स्याउ फार्म, एप्पल फार्म घुम्दैछौँ। ए यता लाइन रहेछ नि त होइन, हामी लाइनमा लाग्दैछ। म त सोचिरहेको छु ए के को लाइन भन्यो त होइन, यसमा पनि लाइन रहेछ।
अघि यसैको लाइन हुन्छ कि
अर्छ अर्छ अनिमेश सर यता यता। अहिले एकछिनपछि हामीले टिप्ने स्याउ यही होइन त अनिमेश सर? हो ठिक छ। यहाँ पुरै
लौ न उ गर्नु नि। ल ल ल ल ऊ हेर त।
यहाँनिर ए बलिउडको हिरो पनि आउनुभएछ।
रहेछ मौरी भन्न टोकेन।
You look like a South Indian hero.
विरह बाकैमा हो गोधुली साँझमा न्याउली गाउँथे विरह बाकैमा। दिल बस्यो लाउन हँसिलो मुहार गाजलु आँखैमा, हो गाजलु आँखैमा। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले। झ्यालैमा बसेर
यो फार्मको पनि यो कन्सेप्ट पनि मलाई एकदमै धेरै मनमा खाइरहेछ। किन भन्दाखेरि चाहिँ यहाँ इन्जोय पनि हुने, खान पनि पाइने, अनि आफूले कलेक्ट गरेको स्याउहरू चाहिँ लिएर जान पनि पाइने। हुन त हाम्रो डोल्पातिर पनि हुन्छ होला, मलाई ठ्याक्कै त्यति आइडिया त छैन, तर यो कन्सेप्ट पनि चाहिँ यहाँ देखेको हुनाले चाहिँ मलाई चाहिँ यो कन्सेप्ट अति नै अति नै राम्रो लाग्यो होइन। यो हो स्याउ, पुरा स्याउ खसिरहेको छ यहाँनिर। ओहो ए त्यो स्याउ खसेको स्याउहरू यत्तिकै छोड्ने रहेछ होइन?
यतिकै सोध्छु।
ए टिप्ने सिप्ने यो मल हुन्छ झन्।
मल हुन्छ हो, यही मलै पनिन्छ।
हो हो ठिक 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 ठिक। यो चाहिँ ग्रिन एप्पलहरू होइन, ग्रिन एप्पलहरू।
यो त अस्ति हामी गएको भन्दा।
ऊ त्यहाँ हाम्रो आन्टीले हेर्दै हुनुहुन्छ हामीलाई। यो bye bye aunty, bye bye. Green apple.
Every time I see a mourning dove, it reminds me of the
ल यो चाहिँ हाम्रो अनिमेश सरको गाडी हो, यो कालो चाहिँ। बच्चाहरूको लागि चाहिँ मनोरञ्जनको रूपमा चाहिँ ट्र्याक्टर, एउटा पुरानो ट्र्याक्टर पनि राखेको छन् होइन। ट्र्याक्टर त उस्तै हुँदो रहेछ है, नेपालतिर चल्ने र यहाँतिर चल्ने अलिकति यो अलिकति फरक हुँदो रहेछ टायरको सिस्टमहरू। पम्किनतिर छौँ हामी। $41 तिरिसकेपछि यो फार्म हाम्रो भयो। अब हामीले यहाँ जति टिपे पनि जति खाए पनि होइन, यहाँनिर सरकार भएन कसैलाई। जस्तो मानिलिउँ यो स्याउ मैले एउटा टिपेँ, अमिलो रहेछ, यसरी हाले पनि यहाँ केही प्रब्लम भएन। भाइ त्यो अघिको स्याउ चाहिँ मिठो थियो है। अर्को पनि एउटा, म त यसै पनि ग्रिन एप्पल मन पराउने मान्छे हो होइन, मेरो लागि त यो त बम्पर। एकदम राम्रो। मान्छेले काँधमा भर्ने गरी बोक्ने गरी भरेर लैरहेछन्।
दाइ नेपाली नै हुनुहुँदो रहेछ, भरेर लाँदै हुनुहुन्छ। दाइ मजा आयो? ठिक छ, ठिक छ। एक लेभलको यो मैले कहिले सिधै टिपेर खाएको छैन नि त, यो त अर्कै हुँदो रहेछ यार, जिन्दगीको मजा लुटे जस्तो भइरहेछ।
टिप्दाखेरि चाहिँ पत्तैसँग टिप्नुपर्छ कि।
ल च्याउटी राख्नु ल्याम ल्याम ल्याएर।
कति खानु यार?
ठुल्ठुलो हेरेको कि
खाम न खाम अनिमेष, नखाने?